यो जेठी यता।
हेलो गाइस, हाम्रो दिदी चाहिँ पिङ खेल्नु भएको हो यहाँ। एकचोटि खेल्न नभ्याउँदै डराउनु भएको छ।
चुट्दैन भनेको के?
चुट्दैन चुट्दैन।
चचा ह्याप्पी दसैँ। लोकल फर्रा तिनपाने केसँग रे त्यो पोर्क के भन्छ चौँचेको मासुसँग चोपाल्दै लुङ्गी उडाउलाई हो दामी मचिने रहेछ हौ।
झन्डै खसेँ म।
गाइस, हाम्रो गोर्खा मेरो बर्थ प्लेस, म जन्मेको ठाउँ, जन्मेको जिल्ला, मेरो गाउँ चाहिँ गोर्खादेखि नै अझ एक घन्टा होइन 45 मिनट जति हिँड्नुपर्छ। गाइस, म चाहिँ अहिले यहाँ माथि। Thank you so much. Ping खेलेर थाकेको अवस्था है यहाँ। मेरो चटपटमा स्वागत छ भन न। यता येल्लो कलरको लाउने, अर्को येल्लो, दुईजना येल्लो येल्लो भएको छ। हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel. It's me Parbati Gurung. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिकै छु। आज चाहिँ म गोर्खामा आएको छु, मेरो बर्थ प्लेस गोर्खा। यो गोर्खाको चाहिँ रानी पोखरीतिर छौँ म चाहिँ होइन। यहाँ चाहिँ दुईजना साथीहरूको सँगको घुमघाम आजको यात्रा कस्तो हुन्छ हजुरहरूले हेर्नुहोला। अहिले गोर्खामा छौँ। गोर्खाको यो माथि धारापानी साइड बस पार्कदेखि माथि। अनि दसैँको लागि गोर्खा आएको। अब म घर जान्छौँ। आज चाहिँ यहीँ फुलपातीको दिन हो, त्यसैले यहाँ चाहिँ भिजिट गर्दैछौँ। गाइस, हाम्रो गोर्खा मेरो बर्थ प्लेस, म जन्मेको ठाउँ, जन्मेको जिल्ला, मेरो गाउँ चाहिँ गोर्खादेखि नै अझ एक घन्टा होइन 45 मिनट जति हिँड्नुपर्छ। गाइस, म चाहिँ अहिले यहाँ माथि छौँ। हामी पहिला यहाँ चटपटे पाउँछ, यहाँ आइसक्रिम पाउँछ, अनि पानी लिन जाने ठाउँ हो। म हजुरहरूलाई देखाउँछु। ओके, ए हाल्दैन जस्तो गर्छ हौ। मस्त घाम लागिरहेछ, तर यहाँ चाहिँ चौतारामा शीतल छ। 12 कति बज्यो, 12 बज्न लागेछ। गाइस, यता माथि चाहिँ गोर्खा सङ्ग्रहालय हो। यता माथि वेदर चाहिँ दामी भइरहेछ। डेन्जर घाम लाग्यो। सम्पूर्णमा विजय दशमीको शुभकामना। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। जो जहाँ हुनुहुन्छ राम्रोसँग दसैँ मान्नुहोला। हिन्दूहरूको महान पर्व हो यो चाहिँ दसैँ। दसैँ स्पेसल हामी नि गाउँ जान आएको। यहाँ चटपटे पानीपुरी, यहाँ चटपटे छ, तल पनि चटपटे। चटपटे चाहिँ यहाँको एकदम फेमस हो, जहाँ नि पाइन्छ चटपटे। तर मलाई आइसक्रिम खान मन लाग्थ्यो। ओ my God, Rani Pokhari. म रानी पोखरी देखाउँछु हजुरहरूलाई। कपारमा बिन्दास पारामा ब्याग बोके।
मेरो हातै पाटिसक्यो। म चाहिँ कति वर्ष अगाडि आएको थियो, 3 वर्ष होला लगभग, यही ठाउँमा घुम्न आएको। ओ my God, यहाँ चाहिँ मन्दिर छ यता रानी पोखरी। हातै पाटेको गाइज, यहाँ राख्छु म एकछिन। पिङ खेलेर रहेछ यता त, दसैँको पिङ धमाका भइरहेछ यतातिर चाहिँ। म देखाउँछु एकचोटि सर, लास्टै पाट्यो मलाई। यता माथि ठुलो आँगन, यता रानी पौवा भइहाल्यो, यता चिसो पानी पाउने ठाउँ छ, ए यतातिर धारा छ, हामी पानी भर्न आउने धारा हो। यता माथि ठुलो आँगन, ठुलो आँगन, अनि त्यसपछि सङ्ग्रहालय जाने गेट नि यतै माथि छ। ओके, एकछिन रेस्ट गर्छु म चाहिँ, पोल्यो घामले लास्टै आयो। ओके, अब म भित्र प्रवेश गर्छु है यहाँ रानी पौवाभित्र। रानी पोखरीको ताल यो चाहिँ दामी फोहोर भएको रहेछ, मान्छेहरू सुनसान छ। यता दसैँ लाग्छ, बच्चाहरूलाई दसैँ लाग्छ। यता चाहिँ पिङ खेल्दैछ, म पनि जानु पर्यो। भिडियो बनाइदिएको तिमीहरूको ल। दसैँको पिङ हो तिमीहरूको, दसैँको पिङ हो। ल ह्याप्पी दसैँ भन, happy Dashain, I love you भन। युट्युबमा आउँछ कि मेरो च्यानलमा, सब्सक्राइब गर ल। तिमीहरूको भिडियो, तिमीहरूको टर्न सिद्धियो। ऊ दुईजना तिनजना जेन्ट्स छ है, ऊ लुक्या एकजना त, एकजना चाहिँ लुक्या फेसै देखा छैन। ऊ तिनजना लेडिज तिनजना जेन्ट्स है। कता हो तिमीहरूको घर? नजिकै हो। खेलेको कहिलेदेखि पिङ बसालेको नि? अस्ति नैदेखि?
हामीले भनेर।
ए तिमीहरूले भनेर? ठुलो मान्छेलाई धान्छ कि धान्दैन? धान्छ। ए म नि अहिले खेल्न आउँछु ल। Okay, bye bye. So अहिले आउँछु म चाहिँ, घामले डेन्जर पोल्यो, त्यसैले बच्चाहरू चाहिँ पुरा रमाइलो, 12 बजेको घाममा नि पुरा उनीहरूलाई घाम लागेन।
च्यानलको नाम के हो?
च्यानल पार्वती गुरुङ है, पार्वती गुरुङ छ।
मेरो दाइको पनि च्यानल सब्सक्राइब आयुर जोशी।
के छ तिम्रो दाइ? आयुर जोशी। कस्तो भिडियो बनाउँछ नि?
बनाउँछ।
हो मेरो त मुकबाङ भिडियो हुन्छ अनि घुमघामको भिडियो हुन्छ, हेर ल। पार्वती गुरुङ, स्पेलिङ भन त पार्वतीको। PARBATI है, BATI हो। ओके गर है। पाट्यो, जाऊ जाऊ बाबु जाऊ। ए नानी पो रहेछ। हेलो गाइज, म चाहिँ अहिले रानी पौवामै घुमघाम चलिरहेछ। बनाउँदा बनाउँदै यहाँ दुईजना साथी भेटिसक्यौँ होइन।
अनि बहिनीहरू चाहिँ आफ्नो परिचय दिन्छ। ल तपाईँ भन त, भन न हो।
अब अर्को बनाउने यो त।
ल ज्यामी सोराको रे होइन, ठाउँ चाहिँ गोर्खा ज्यामी सोरा। ल नाम भन त, माइक दिनु पऱ्यो यहाँ, नाम भन न, आफ्नो परिचय देऊ ल। ल जाएर हेर यता बहिनीबाट सुरु गर्ने। ल नाम भन त।
नमस्ते, मेरो नाम रिनु थापा मगर, शहीद लखन गाउँपालिका छ, ज्यामिसराको।
Okay thank you. ल अब यता बहिनीले परिचय दिनु पऱ्यो। ल परिचय दिउँ त बहिनी, लजाएर हैरान गरे। ल भन न।
हेलो गाइस, मेरो घर चाहिँ गोर्खा राणा गाउँ हो।
नमस्ते।
अनि दिदीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला,
कमेन्ट गर्नु होला। ल धन्यवाद, धन्यवाद धेरै धेरै।
सेयर गरिदिनु होला, धेरै धेरै माया, यति धेरै माया गरिदिनु होला।
Okay thank you so much. हामी चाहिँ टिकटक फोटो सबै कार्यक्रम भइसक्यो, अझै टिकटक बनाउँछ, एउटा गाना चाहिँ भएर नि पोस्ट गरिसक्यौँ होइन।
घामले टल्केर
ए भन्ने फन्नी हँसाउने छ बहिनीहरूले। ए रमाइलो भइरह यहाँ जुसको चुस्की लाउँदै। पछाडि भनेको यता पछाडि, मेरो पछाडि।
होइन त्यो ननिकालौँ।
गाइज हामी चाहिँ अब पिङ खेल्न गएको, पिङ खेल्न गएको ल भन न।
हेलो गाइस, अहिले कहिले यस्तो मिल्ने साथीभाइ
यति धेरै क्लोज भइसक्यो, अब मेरो टिकटक चाहिँ भाइरल गरिदिन्छ कि खै, टिकटक र युट्युब
टिकटकमा फलो गरिदिनु होला
फलो गरिदिनु होला।
सबैलाई, हो तिनजनालाई यति धेरै माया गर्नु होला।
हाम्रो डान्स चाहिँ बब्बाल आउँछ है।
बाबा
हाम्रो टर्न आयो, बच्चाहरू यहाँ खेल्दै थियो के अरे, सिद्धेछ पिङ खेल्न। दसैँ आयो,
मन परे के भन्थ्यो,
के गर्ने? ल ह्याप्पी दसैँ भन नि त सबजनालाई।
सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, सबैजना राम्रोसँग मनाउनु होला, मासु भात चढ्न खानु होला।
राम्रोसँग के अरे मासु धेरै खानु तर डायरी धेरै नगर्नु।
मासु धेरै खानु, डायरिया धेरै नगर्नु, पच्ने गरी खानु होला।
डायरी हो।
यता छ पिङ चाहिँ। अबे
हेलो गाइस, हाम्रो दिदी चाहिँ पिङ खेल्नु भएको हो यहाँ। एकचोटि खेल्न नभ्याउँदै डराउनु भएको छ।
छुट्दैन भनेको के?
चुट्दैन चुट्दैन।
चाचा ह्याप्पी दसैँ। हामी चाहिँ रानी पोखरीमा खेल्दैछौँ है। हेलो गाइस, खोइ त नि माइक लाएर बोल्दै, माइक लाएर त बोल्दै बोल्दैन साथी थियो।
हाम्रो दिदीको भिडियोमा धेरै लाइक सब्सक्राइब अनि के हो सेयर गरिदिनु होला होइन।
कमेन्ट गर्नु होला। बाङ्गे बाङ्गे गयो गाइस, भयो।
अनि
ओके डन, मलाई त डर लागेको अबि।
दसैँको के अरे दसैँमा धेरै सपिङ नगर्नु,
समाउ भनेको के?
डराउनु भयो दिदी। हेर त्यहाँ वाइ सबै बाङ्गो धेरै
समाउनु न, बाङ्गे गयो। ल तिम्रो टर्न। ल नि रहेछ हौ।
झन्डै खसेँ म।
ल मजा आइरहेछ। कहाँ पुग्ने रहेछ ऊ त? ओ my God, तर अलिक बाङ्गे जाने रहेछ कि है।
कस्तो शीतल हावा।
दामी खेल्ने रहेछ त तिमी। मोटी रहेछ क्या, देख्दा मोटी नदेखे नि। ल वेट त धेरै रहेछ। चचा ल दसैँ आयो। ल गाइज हामी चाहिँ पिङ नि खेल्यो है आज, के अरे फुलपातीको दिन हो के अरे होइन, फुलपातीदेखि स्टार्ट भयो हाम्रो पिङ। ओ फेरि हान्नु लड्नु लाग्यो के हो म त हिँड्नलाई। ल यहाँ साथीहरू खेल्न लाग्छ है मस्त। औ घामले लास्ट पोल्यो।
12 बजे घाम।
12-1 बज्न लागेछ। 12 बजीदेखि हामी बसेको, ठ्याक्कै घन्टा भइसक्यो है गाइज। ओ my God,
म फेरि मचिन्छु एकचोटि।
त्यहाँभित्र उसको यो सङ्ग्रहालयभित्र फोटो नि खिचिदिन्छ बहिनी हो?
आजदेखि बन्द रहेछ।
ए नत्र अरू बेला खिचिदिन्थ्यो? ए कति लिन्छ नि खिचेको?
एउटा फोटोको 20 रुपियाँ।
ए त्यस्तोवाला क्यामराम्यान बस्ने? ए कि म ल खेल खेल। त्यो माइक तिमी बोलेको नि सुनिरहन्छ है, त्यो माइक बोलो।
म बोलेको सुन्छ र सामान?
पोलेर गाइस घाम सहनै सकेन, फेरि फर्केर आएको यहीँ। र पिङ खेलेर थाकेको अवस्था है यहाँ, पिङ खेलेर थाकेको अवस्था यहाँ। यस्तो के अरे लुङ्गी टी सर्ट उसमा कस्तो राम्रो देखेको नि त, एकदम अर्ग्यानिक के।
हेलो गाइस, यो राणागाउँ भन्ने ठाउँमा चाहिँ पिङ छ, पिङ खेल्न आउनु होला,
दुई
सबजना आउनु
रमाइलो।
ठाउँमा छ पिङ पनि
होला। निम्तो गरिसक्यो बहिनीहरूले है। हामी नि जानु, मेरो गाउँबाट नजिक न कति टाढा पर्छ, म त गएन क्या।
नजिकै
दिप्लिङ कति टाढा पर्छ?
नजिकै हो, सानो
दिप्लिङ कताको
तिमीहरू गएै गएन?
दिप्लिङ कि ठुलो दिप्लिङ?
ठुलो दिप्लिङ हो।
नजिकै हो, त्यहाँबाट
ए पहिला पहिला त जान्थ्यो मान्छे।
नजिकै हो, त्यस्तै लाग्छ।
तिमीहरू नि गएन होला, तिमीहरू नि गएन होला नि जान त।
2-3 घन्टा
दिप्लिङ गएको छ।
गएको जान त
ए पहिला त जात्रा के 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 हुन्थ्यो नि त है, हुन्थ्यो के अरे, आजकल त हुन्न होला।
चुर्खाहरू कम्ता लाग्थ्यो है त्यता नि।
दिप्लिङ
आउँछ चुड्का नाच्न तिमीहरूलाई? आउँदैन? नाच्छ होला नि त अलिअलि त गौडासँगमा।
हुँदैन यतातिर हुन है चुर्का हुन्छ।
तिमीहरूको गाउँतिर लगाउनु न चुड्का।
पहिला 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 हुन्थ्यो, अहिले त छोडिसक्यो
छोड्यो, पहिला त लगाउँथ्यो,
अनि केटाकेटीहरू नि धेरै छैन होला है गाउँमा?
भर्खर।
छैन, सबै बजार बस्ने हो।
सबै पढ्ने, कोही विदेश जाने कमाउन है, त्यस्तै हो।
अहिले सबै
नेपालमा रोजगार छैन गाइज, के गर्ने, विदेश जानु पर्यो, विदेशीको पैसा कमाउनु पर्यो।
त जानै पर्यो।
तिमीहरू नि प्रोसेसमा हो कि
कमाउनै पर्यो। छैन
छैन
छैन?
अहिले त छैन, अब बिस्तारै हुन्छ कि भन्ने।
विचार गर्दैछु भन न।
नयाँ के त्यो भन्दैछ होइन।
जेन्जीको नयाँ बन्दैछ, बा बन्छु कि
प्रधानमन्त्री, महिला प्रधानमन्त्री बन्दैछ के अरे अब
बा मै बन्छु कि
6 महिनापछि हो तिम्रो पोस्ट आउँछ कि?
ममता थापा राणा मगर
कहाँबाट थाहा भयो?
ममता राणा मगर
जेन्जीमाबाट नि उठ्नु पर्यो नि त प्रधानमन्त्री।
घरमा बसी बसी बा मै बन्छु कि।
के अरे त्यो महावीर पुनलाई जस्तो बसिराखेको मान्छेलाई किन चिसोमा
साथीहरू त भागिसक्यो गाइस, हामी चाहिँ फाइनली यहाँ चाहिँ सिद्धिएर अब हामी चाहिँ चिसो पानी लिन जाँदैछौँ है। चिसो पानी खान जाँदैछ किनकि हामी धेरै नाचेर प्यास लागिसक्यो। यहाँबाट चटपट लिएर जाने कि उताबाट पानी ल्याउने? ए उताबाट पानी ल्याउने, उता हामी पहिला पानी भर्ने ठाउँ उता छ नि त, बहिनीहरूलाई देखाउँछु, नयाँ भएको बहिनीहरूलाई
र दिदीको ब्लगलाई धेरै माया गर्नु होला।
हामी सधैँ यहीँ बसिराखेको हुन्छ।
तर हामी आउँदाखेरिमा यहाँ थियो कि अहिले नि होला नि, धेरै पहिलाको पुरानो धारा हो कि।
धेरै पहिला
धेरै पहिलाको कुरा हो नि। आऊ एकादेशमा एउटा धारा थियो भनेर
अहिले सुकेर गयो,
त्यो धारामा पानी लिन जान्थ्यौँ हो क्या।
मेरो पनि स्वर सुकी भयो।
है कति राम्रो
Beautiful place, my birth place, Gorkha, Gorkha district.
Hello guys,
Hello guys,
म राम्री छुइनँ र, घामले पोलेर रातो रातो भएछु र।
एकदम राम्रो छ। यो चाहिँ फिल्टर होइन है, हाम्रो ओरिजिनल फेसको कमाल हो।
आइफोनको कमाल,
आइफोनको कमाल।
हामी यत्रो घुमे ऊ त्यहाँबाट आएको।
ओके है,
हेलो गाइस, हामी चाहिँ ऊ यहाँ सर्टकट बाटो देख्दा देख्दा नि लङ्का बाटो घुमेर आएछौँ।
त्यस्तै हो नि। लन्चको
लङ्का बाटो, लङ्काको बाटो चढेर आएछौँ।
ल, यहाँ धारा छ नि त, चिसो पानीको। यहाँ कति भिड हुन्छ, हामी राति राति बिहान 4 बजी 3 बजी उठेर आएको। फाइनली गाइस हामी चाहिँ आइपुग्यो, खानेपानी भर्नु पऱ्यो भनेर।
आमा मिलेर
यस्तो ठाउँ रहेछ हामी यत्तिकै।
राम्रो छ। ल पानी भर्न जाँदा यहाँ चाहिँ धारा पानीको चिसो पानी, मूलको पानी धारा यही हो गाइस। यो चाहिँ धेरै वर्षदेखि पुरानो हो है। ल धारा पानी, मूलको पानी।
अलिअलि मेकअप गरेको पनि भयो है गाइस।
है गाइस, यहाँ अलिअलि मेकअप गरेको थियो अरे यहाँ बहिनीले। नेचुरल ब्युटी छ, के अरे मेकअप गर्नै पर्दैन, यति राम्री छ बहिनीहरू।
भयो।
ल thank you so much. यस्तो मिठो पानी
कस्तो चिसो र चिसो
ल खाऊ त, यस्तो मिठो खाइसक्यो?
मैले
कसरी खाए? ए यस्तै थापेर?
होइन, यस्तो
बहिनी त हँसाएर लास्ट बनायो आजको दिन।
एकछिन त नकिनेर जस्तो भएको थियो, एकछिन त्यो टिकटक बनाउनु आम बनाएको कि।
2 मिनटमै क्लोज भएको अरे क्या। हामी चाहिँ है, हामी चाहिँ भेट्दै नभेटेको साथीहरू है, दुईजना बहिनीहरू चाहिँ ज्यानिसराको बहिनी अघि नै परिचय दिइसक्यो।
हामी चाहिँ भेटै भएको थिएन, टिकटक बनाउनु भएको त पुरा क्लोज भइदियो अरे क्या।
बोतल दिनु त फेरि भरेर जाउँ।
ल चटपटैसँग खाने हामीले। अब पानी एक बोतल सिध्याउनु पऱ्यो।
तपाईँ पानी खाएको देखाउँछु म।
ए ओके गाइस, मैले यति खाइसकेँ, अब यति खान्छ लाग्दैन होला नि है?
ल होइन, एक घुटो त मैले पनि खाएँ।
लाग्छ र होइन, लाग्दैन होला नि। एक बोतल सिध्याएँ है मैले।
लोकल हो, तिन पानी।
लोकल ठर्रा तिन पाने केसँग रे त्यो पोर्क के भन्छ चौँचेको मासुसँग चोपाल्दै।
हातमा रहेछ, मुख धोएको ल।
ल ल
म त पानी खेल्नु भनेको झन्।
वाउ।
अहिले हिरो पछाडि जाने होला। के हुँदैन,
ल गाइस, भ्लगर चाहिँ अलिकति थाकिसक्यो होइन। बहिनीले चाहिँ क्यामेरा दिनलाई सहयोग गर्दैछ बहिनीले, तर नेचुरल हावा आइरहेछ, मेरो फ्यानको हावा पनि चाहिएन।
पसिनाले तातिएको छ है। हावा आइरहेको।
यतापट्टि आउनु अर्को साथी,
हेलो गाइस, हाम्रो दिदीले पछौरा भएर त उनी अगाडि
यतापट्टि आउनु, त्यो अर्को यता आउनु तिमी।
अर्को दिदीले गर्मी
म चाहिँ यहाँ हामी तिनजना छौँ कि, यता येल्लो कलरको लाउने, अर्को येल्लो, ए दुईजना येल्लो येल्लो भएछ।
भएर लास्टै दिदी हट भएछ।
मेरो चाहिँ अलिक अर्कोवाला येल्लो हो, अर्कोवाला येल्लो लाउने चाहिँ यहाँ।
ए मेरो साइली दिदी म पनि साइली
म जेठी, यो जेठी रे, यो जेठी, यता माइली, यता कान्छी बहिनी।
हेलो गाइस,
कान्छी बहिनी चाहिँ अलिक फन्नी छ क्या गाइस है,
म त लास्टै
कमेडी फन्नी छ। कोही कोही त फन्नी नै हुनुपर्छ गाइस फेरि होइन।
तपाईँहरू त हाँसेर मर्छ नि
सकेला फेरि कुनमा मिठो पाउँछ नि चटपट,
हाम्रो त चटपट होइन नि, खै थाहा छैन मलाई।
भाइरलवाला हो।
माया तिनवटा खाता खेल्यो मैले।
ए डेन्जर खेल्यो नि, डेन्जर हाल्यो।
ल भन्नु दिदी, के चाहियो तपाईँलाई?
के चाहियो त्यस्तो डरलाग्दो गरेर म सोद्धा त खान्न भयो। अलिक व्यापारी भएपछि अलिकति पोलाइट हुनु परेन।
हेलो दिदी, नमस्ते।
मेरो चटपटमा स्वागत छ भन न,
नमस्ते। मेरो सानो चटपटे ठेलामा
स्वागत छ भाइ।
आज फुलपाती
यता सिका, यता बहिनीले। भन त अरू।
अरे भैया पनि आउनुभएछ, बोकेको होइन,
मैले बेचिदिएको ल भन न।
नबेचेको ल मैले।
होइन पसल बेचिदिएको भन न।
एक सेकेन्डको लागि मेरो नाममा थियो यो।
ल ल साउजी, यहाँ चटपट चाहियो हामीलाई एकदम मिठो।
होला
ल मिठो चटपट चाहियो, कतिको मन छ? हो 100 रुपियाँको बनाउनु नि त तिनजनालाई।
पिरो चट्ट चट्ट पिरो टक्क
टक्क पिरो। यहाँ भाइरलवाला अरे होइन, भाइरल होइन हजुर,
लास्टै पिरो त नहाल्नु। यता हेर्नु भैया, मेरो दिदीले पिरो खाँदैन फेरि, कलर गिलो नबनाउनु।
पिरो खाँदैन।
हेलो गाइस, हामी दुईजना त एउटा हातले रहेछ।
लेफ्टी लेफ्टी खानुभन्दा पहिला फाल्यो हौ तिमीले त।
च्वास्स पिरो चट्ट मिठो, कस्तो मिठो टक्क
साह्रै मिठो चटपट चाहिँ रेडी भयो है। गोर्खाको चटपट चाहिँ यस्तो हुन्छ कि कलरै वाउ दामी टाइपको हुन्छ क्या।
भाइरल चटपटे अङ्कल।
च्वास्स पिरो चट्ट मिठो।
गाइस फाइनली हामीले चटपट बनाएर नि खाएर नि सिद्धियो। 100को यति धेरै दिएको थियो है। अनि
दिदी मेरो भिडियो बनाउनु।
नाचेर पुगेको छैन रे यता बहिनीलाई चाहिँ, मेरो ब्याट्रीले साथ दिएन, के गर्ने।
2 दिन 3 दिन भइसक्यो घरमा नाचेको नि।
3 दिन भइसक्यो र ब्याट्री 12% भइसक्यो गाइस। हामी चाहिँ अब आजको भिडियोबाट चाहिँ आजको
मलाई मन पऱ्यो मलाई मेसेज गर्नु होला। लाग्दैन।
लाग्दैन र। अब बहिनीहरूले चाहिँ मलाई चचेको मासु यता अब त चचेको मासु त्यो
गुरुङ निधि दुईटा एउटा
चचेको मासु उ गरेर राखिदियो कि त्यो के अरे सिसामा खारेर फ्राई गरेर अचार बनाएर राखिदियो है।
खारे के भन्छ त्यसलाई, अचार फ्राई गरेर राखिदिउँला तपाईँलाई।
म चाहिँ अनि पिङ खेल्न आउँछ, अनि त्यसपछि खान्छु। दसैँमा टिका लगाउनु, टिका त बहिनीलाई लगाइदिने होला, लगाइदिन्छ। अनि दक्षिणा दिन्छ, दक्षिणा दिन्छ।
मलाई नखाएर अलि धेरै 1000 रुपियाँ भए पनि हुन्छ,
अनि त्योभन्दा धेरै चाहिँदैन भन न।
त्योभन्दा धेरै चाहिँदैन, त्योभन्दा थोरै पनि चाहिँदैन, 1000 रुपियाँ भए पुग्छ।
ओके बाई बाई गर, bye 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 bye, see you next video, bye.
Bye bye guys, bye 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 bye.